नमस्कार, आज हामी कुरा गर्न जानेछौँ वर्ल्डको सेकेन्ड मोस्ट पपुलर गेम क्रिकेटको बारेमा। क्रिकेट अहिलेको अवस्थामा जहाँ छ, त्यसको सयौँ वर्ष हामीले अगाडि जानुपर्छ, अप टु 13th century AD, job rural England, इङ्ल्यान्डको पनि ग्रामीण भेगतिरका केही केटाकेटीहरूले यो गेम खेल्न थालेका थिए, जब त्यतिखेरको ब्याट एन्ड बल अहिलेको जस्तो थिएन। ब्याट हकी स्टिक अर्थात् हकीको ब्याट जस्तो हुन्थ्यो, जुन चाहिँ लामो र हेभी हुन्थ्यो हकीको ब्याटको कम्पेरिजनमा, र बल ढुङ्गाले बनाएको हुन्थ्यो या प्योर स्टोनले बनेको ढुङ्गा। त्यस पछाडि बलरको टार्गेट, बलरहरूले अहिलेको जस्तो ओभर आर्म डेलिभरी गर्दैनथे, अन्डर आर्म डेलिभरी गर्थे, अर्थात् आफ्नो आर्म वे यहाँभन्दा अलिकति तल यसरी डेलिभर गर्थे। तर then after यो बलरको टार्गेट भनेको स्टम्प्समा हान्ने थियो। स्टम्प्स भनेको दुईवटा स्टिकले र माथि दुईवटा साना साना स्टिकले गरेको बेल्स, अहिलेको स्टम्प जत्तिकै थियो तर त्यसमा दुईवटा हुन्थ्यो। सो बलरको टार्गेट भनेको जस्ट त्यसमा हिट गर्ने थियो, अर्थात् स्टम्प्समा हिट गर्ने थियो, र ब्याट्सम्यानको टार्गेट चाहिँ त्यसलाई अरूतिर हान्ने थियो। पछि पछि जब 1611तिर एडल्ट इङ्ग्लिस भिलेजर अर्थात् इङ्ल्यान्डका भिलेज ग्रामीण भेगमा बसोबास गर्ने अलिकति उमेर पुगेका होइन एडल्ट मान्छेहरूले पनि यो गेमहरू खेल्न थाले र त्यस पछाडि यो गेम एडल्टहरू आए पछाडि यो गेम ऱ्यापिडली पपुलर हुन थाल्यो। And then in 1660 AD, job England was going through a rapid change, तब इङ्ल्यान्डमा रहेका केही धनाढ्य वर्गहरू अर्थात् एलाइट क्लासहरूले यो गेममा इन्ट्रेस्ट देखाए र स्किलफुल राम्रा प्लेयरहरू भिलेजेसहरूबाट हायर गर्न थाले। त्यस पछाडि 1709तिर फर्स्ट गेम जुन चाहिँ इङ्ल्यान्डभित्र खेलिने डोमेस्टिक गेम्सहरू खेलिन थाल्यो, जसमा चाहिँ काउन्टी नेम अर्थात् यो अलिकति बिट अफ ओल्ड इङ्ग्लिस टाइपको यो टर्म्सहरू युज हुन थाल्यो। त्यस पछाडि let's move on to first half of the 18th century, job London र इङ्ल्यान्डभरि पूर्ण क्रिकेट हिट भयो। हिट भए पछाडि अब कन्ट्रीमा यति धेरै पपुलर छ, सो यसको लागि लज र स्ट्रक्चर चाहियो। सो इन 1744 AD पहिलो ल अफ क्रिकेट बन्यो from the club known as Star and Garter Club, which जसले अल्टिमेटली एमसिसी मेलबर्न क्रिकेट क्लबको स्थापना भयो 1787 एडीमा। Then after in 1760 AD बलरहरूले अहिलेको अवस्थाको बलिङ गरे जस्तै ओभर आर्म डेलिभरी गर्न थाले, जसले गर्दाखेरि ब्याट त्यो पुरानो हकी स्टिक टाइपको ब्याटले त्यसलाई चलाउन गाह्रो हुने भयो। त्यस पछाडि अहिलेको ब्याटको फर्ममा, अहिले जुन क्रिकेटको ब्याट हुन्छ त्यसको फर्ममा आउन थाल्यो। एन्ड then in त्यस पछाडि यो हुँदै गयो हुँदै गयो। त्यस पछाडि अब इङ्ल्यान्डमा डोमेस्टिक क्रिकेट इन्क्रिज हुँदै थियो। त्यस पछाडि in 1772 AD first class cricket अर्थात् टेस्ट क्रिकेट बिगेन भयो, सुरु भयो। 3 म्याचको सिरिज ह्याम्पसायर 11 र इङ्ल्यान्ड 11, जसको फर्स्ट गेम ब्रोड हाफ पेनी डाउनमा जुन 24 र जुन 25मा खेलिएको थियो। त्यस पछाडि 17th सेन्चुरीतिर ब्रिटिसरहरू जब जब ब्रिटिस एम्पायर एक्सप्यान्ड हुँदै थियो, वर्ल्ड क्याप्चर गर्न इङ्ल्यान्डहरू इङ्ग्लिसम्यानहरू चलेको थियो, तब ब्रिटिस सेलर्सहरूले यो गेमलाई नर्थ अमेरिका, युएस र क्यानाडातिर लगे र 18th सेन्चुरीतिर यो गेम एक्सप्यान्ड भयो क्यारिबियन अर्थात् West Indies, India, Australia and New Zealand, जसले गर्दाखेरि यो गेममा चारवटा फ्युचरका power house West Indies, India, Australia र न्युजिल्यान्ड, यी चारवटा कन्ट्रिजमा देशहरूमा आज पनि क्रिकेट उत्तिकै खेलिन्छ र यो वर्ल्डको one of the finest cricket खेलिने ठाउँहरूमा 18th सेन्चुरीतिर क्रिकेट इन्ट्रोड्युस भएको थियो। 1844 एडीतिर पहिलो इन्टरनेसनल गेम भयो, जसमा चाहिँ यो तपाईँले सोचे भए जस्तै होइन, it wasn't between England and Australia other than West Indies and Australia. यो गेम क्यानाडा र युएसए बिच भएको थियो न्युयोर्कमा 1844 एडीमा। त्यस पछाडि 1849 एडीमा जब युएसएमा त्यतिखेर क्रिकेट पपुलर हुँदै थियो र त्यो टाइममा क्यानाडाको यो one of the most popular sport भइसकेको थियो, मोस्ट पपुलर स्पोर्ट्स भइरहेको थियो। त्यस पछाडि आइस हकीले त्यसलाई रिप्लेस गरे। तर इन 1849 एडी इङ्ल्यान्डका नेसनल प्लेयरहरूले संसारको पहिलो ओभरसिज टुर गर्न जाँदै थिए। कहाँ भन्दाखेरि अमेरिका, युएसएमा। त्यस पछाडि 1862 एडीमा इङ्ल्यान्डले अस्ट्रेलियाको टुर गयो, टुर गर्यो। टुर गरे पश्चात यो यसैले फ्युचरको one of the most biggest rivalry match अर्थात् एसेसको जन्म दिनेवाला थियो। त्यस पछाडि 1909मा इङ्ल्यान्ड, अस्ट्रेलिया र साउथ अफ्रिकाले इम्पेरियल क्रिकेट काउन्सिलको फर्म गरे। Not international cricket council, अहिलेको आइसिसी जस्तो होइन, सर्ट फर्म सेम हो तर फुल फर्ममा धेरै डिफ्रेन्स हुन्छ। र त्यस पछाडि इन्डिया अल्सो वान्टेड, बट इन्डियालाई त्यतिखेर ब्रिटिसरहरूको इक्वलमा ऱ्याङ्क नदिएकाले इन्डियाले 1909मै टेस्ट स्टेटस पाउन सकेन। बट इन 1932 AD र फर्स्ट वर्ल्ड वारसम्म, second world war, sorry, second world वारसम्म आइसक्दाखेरि England, Australia, South Africa, West Indies, India, पाकिस्तानहरूले test India, यी पाँचवटा देशहरूले टेस्ट स्टेटस पाए। पाकिस्तानले 1952 अर्थात् वर्ल्ड वार पछाडि पायो, बङ्गलादेशले 2000तिर पायो र अफगानिस्तान र आयरल्यान्डले अहिले भर्खरै 2018तिर टेस्ट स्टेटस पायो। र त्यस पछाडि सिधा जानुपर्छ हामीले इन्डियाले फर्स्ट टेस्ट स्टेटस पायो in 1932 AD under the captaincy of Maharaja of Porbandar, but उनी गेममा आउनु सकेन, त्यही भएर सिके नाइडूलाई यो गेमको क्याप्टेन्सी सम्हालिएको थियो। त्यस पछाडि then move to 1975 AD, जब आइसिसीका केही मेम्बरहरूले फुटबलको वर्ल्ड कप, फिफा वर्ल्ड कपबाट इन्सपायर्ड भएर क्रिकेटमा पनि वर्ल्ड कप ल्याउनुपर्छ भनेर 1975 एडीमा यो क्रिकेट वर्ल्ड कप इन्ट्रोड्युस गरे, which was happened in London. Final match played between लर्ड्समा खेलिएको थियो, which is अहिले पनि क्रिकेट प्रेमीहरूको तीर्थस्थलको रूपमा लर्ड्स प्रचलित छ। सो लर्ड्स स्टेडियममा भएको थियो यसको फाइनल म्याच र of course West Indies versus South, sorry, Australia भएको थियो, जसमा वेस्ट इन्डिज वन, त्यसपछि फेरि वेस्ट इन्डिज वन, त्यसपछि 1983मा फाइनली इन्डियाले जित्यो। So that much for today, guys. Hope you like this video. Like, subscribe, share. Thank you.